नम्बर हो, यहाँदेखि बाटो चाहिँ यहाँसम्म हामी कायम गरिदिन्छौँ।
अभी हम नहीं बोलेंगे।
नहीं सर, आइए आप इसके देख।
अगर दिखाई दे रहा है, वो रोड दिखाई दे रहा है,
तो वो मेड सागर जी, ये क्या है? मेरा नंबर है कि ये बताइए सर।
ये मेड है या मेड है या रोड है?
सागर जी कहाँ है? उनको बुलाइए ना।
यहाँ का लोग जानेंगे, लोगों का बात है।
उनको बुलाइए,
सागर जी,
अगर दिखाई दे रहा है, वो रोड दिखाई दे रहा है, मेड
तो वो सागर जी, ये क्या है? मेरा नंबर है कि ये बताइए सर।
नक्सामा बाटो छैन। जस्तै उहाँले आफ्नो व्यक्तिगत प्रयोजनको लागि गर्नुभयो भने त्यो छुट्टै कुरा भयो, अनि परापूर्वकालदेखि हो भने त्यो छोड्नु नै पर्छ। यदि कुनै बाटोमा सरकारी बजेट परेछ भने त्यो स्वतः सरकारको हुन्छ होइन। अब यहाँ कुन केसको छ त्यो बुझ्नु।
बंद
नम्बर हो, यहाँदेखि बाटो चाहिँ यहाँसम्म हामी कायम गरिदिन्छौँ।
बंद करा दो है बाटो।
म एउटा गाउँ
जुन छ सब चिनो लगाइदिनु, हामी तारबार हटाइदिनु।
तपाईँले आज हामी हटाइदिन्छौँ तारबार, हामी आज हटाइदिन्छौँ। तपाईँहरूलाई कुरा के हो भने नाप नक्सा उहाँ प्राविधिक साथी आउनु भएको छ, उहाँसँग नाप नक्सा छ। बाटो जति छ त्यो यो बिचेको बाटो कायम हुनु पर्यो, यो जग्गा सार्वजनिक जग्गा हुनु पर्यो। अनि उहाँले चाहिँ
जति सार्वजनिक जग्गा छ
ए विजय,
तपाईँले छैन भनेर हुन्छ? मैले चाहिँ नापी मालपोत सबै लगाएर उहाँले रिपोर्ट दिनुभएको छ, त तपाईँले हुन्छ र हुन्न भनेर हुन्छ? सरकारी रेकर्ड अनुसार हुन्छ कि तपाईँले भने अनुसार हुन्छ?
जुन प्रमाण छ
पहिला सुन्नुहोस् मलाई। अनि उहाँलाई चाहिँ चिठी दिन्छौँ हामी, यहाँ जति यो बाटो मिचिया छ त्यहाँ तलबाट चाहिँ उहाँले वाल लगाएर यो बाटो चाहिँ कायम गर्नुपर्छ। उहाँले आफ्नो खर्चमा पोखरीभित्र वाल लगाउनुपर्छ।
माओवादीको समयमा त
गाउँदेखि जुन बाटो आएको छ सर, हाम्रो यो बाटोमा चाहिँ 8 नम्बर 10 सम्म बेच भएर गएको छ। यो बाटो
ठिक छ। अब यो नाप छ, नाप अनुसार नक्सा छ, त्यो अनुसार बाटो छोड्नु पर्यो। अनि यो पोखरीले पनि सार्वजनिक जग्गा मिचिया छ, यो पनि गर्नु पर्यो। यो जग्गा चाहिँ, यो जग्गा सबै सार्वजनिक जग्गा उहाँले आन्तरिक भित्र उहाँले चाहिँ सदुपयोग प्रयोग गर्नुभएको छ। यो तारबार यो सबै यो वाल हामी आज भत्काइदिन्छौँ। यहाँ चाहिँ तपाईँहरूले ओडाले ल्याएर यो जग्गा सार्वजनिक जग्गा हो भनेर गर्नु, त्यो चाहिँ गराउनु होला तपाईँले। अब यो सार्वजनिक अहिलेसम्म भएको कुरा तपाईँहरूकहाँ हामीले बुझेका छौँ। यहाँ सरजमिनमा पनि मान्छेले सही गर्न नमान्ने यहाँको अवस्था चाहिँ यस्तो छ। सरजमिनमा पनि यहाँ चाहिँ मान्छेहरू रोबर बस्न नमान्ने खालको अवस्था रहेछ, हामीले बुझेका छौँ। यहाँ स्थानीय मान्छेहरू आउँदाखेरि हामीले पठाउँदाखेरि
होइन,
अनि किन सरजमिनमा त के भन्नुभएको थियो?
तपाईँको भनाइअनुसार सबै भन्नुभएको छ भने
चिनो लगाइदिनु।
यो यता 9 फिट 9 कट्ठा छ।
जुन छ सर चिनो लगाइदिनु, हामी तारबार हटाइदिनु।
तपाईँले आज हामी हटाइदिन्छौँ तारबार, हामी आज हटाइदिन्छौँ। तपाईँलाई कुरा के हो भने नाप नक्सा उहाँ प्राविधिक साथी आउनु भएको छ, उहाँसँग नाप नक्सा छ। बाटो जति छ त्यो यो बिचेको बाटो कायम हुनु पर्यो। यो जग्गा सार्वजनिक जग्गा हुनु पर्यो। अनि उहाँले चाहिँ
जति सार्वजनिक जग्गा छ
ए विजय,
तपाईँले छैन भनेर हुन्छ? मैले चाहिँ नापी मालपोत सबै लगाएर उहाँले रिपोर्ट दिनुभएको छ, त तपाईँले हुन्छ र हुन्न भनेर हुन्छ? सरकारी रेकर्ड अनुसार हुन्छ कि तपाईँले भने अनुसार हुन्छ?
जुन प्रमाण छ माओवादीको समयमा त
पहिला सुन्नुहोस् मलाई। अनि उहाँलाई चाहिँ चिठी दिन्छौँ हामी, यहाँ जति यो बाटो मिचिया छ त्यहाँ तलबाट चाहिँ उहाँले वाल लगाएर यो बाटो चाहिँ कायम गर्नुपर्छ। उहाँले आफ्नो खर्चमा पोखरीभित्र वाल लगाउनुपर्छ।
गाउँदेखि जुन बाटो आएको छ सर, हाम्रो यो बाटोमा चाहिँ 8 नम्बर 10 सम्म बेच भएर गएको छ। यो बाटो होइन, अहिले तपाईँको भनाइअनुसार सबै भन्नुभएको छ भने
ठिक छ। अब यो नाप छ, नाप अनुसार नक्सा छ, त्यो अनुसार बाटो छोड्नु पर्यो। अनि यो पोखरीले पनि सार्वजनिक जग्गा मिचिया छ, यो पनि गर्नु पर्यो। यो जग्गा चाहिँ, यो जग्गा सबै सार्वजनिक जग्गा उहाँले आन्तरिक भित्र उहाँले चाहिँ सदुपयोग प्रयोग गर्नुभएको छ। यो तारबार यो सबै यो वाल हामी आज भत्काइदिन्छौँ। यहाँ चाहिँ तपाईँहरूले ओडाले ल्याएर यो जग्गा सार्वजनिक जग्गा हो भनेर गर्नु, त्यो चाहिँ गराउनु होला तपाईँले। अब यो सार्वजनिक अहिलेसम्म भएको कुरा तपाईँहरूकहाँ हामीले बुझेका छौँ। यहाँ सरजमिनमा पनि मान्छेले सही गर्न नमान्ने यहाँको अवस्था चाहिँ यस्तो छ। सरजमिनमा पनि यहाँ चाहिँ मान्छेहरू रोबर बस्न नमान्ने खालको अवस्था रहेछ, हामीले बुझेका छौँ। यहाँ स्थानीय मान्छेहरू आउँदाखेरि हामीले पठाउँदाखेरि अनि किन सरजमिनमा त के भन्नुभएको थियो?
चिनो लगाइदिनु।
यो यता 9 फिट 9 कट्ठा छ।
जुन छ सर चिनो लगाइदिनु, हामी तारबार हटाइदिनु।
तपाईँले आज हामी हटाइदिन्छौँ तारबार, हामी आज हटाइदिन्छौँ। तपाईँलाई कुरा के हो भने नाप नक्सा उहाँ उहाँ प्राविधिक साथी आउनु भएको छ, उहाँसँग नाप नक्सा छ। बाटो जति छ त्यो यो मिचिएको बाटो कायम हुनु पर्यो, यो जग्गा सार्वजनिक जग्गा आउनु पर्यो। अनि उहाँले चाहिँ
त्यति सार्वजनिक जग्गा
पालिकाको वडा नम्बर 11 मा मसिना भन्ने ठाउँमा संविधान सभाका मान्यज्यूले आफ्नो जग्गा चर्चिने क्रममा करिब 1 बिघा सार्वजनिक जग्गा चाहिँ अतिक्रमण गर्नुभएको भन्ने विषयमा हामी कहाँ उजुरी परेको थियो। त्यो विषयमा हामीले मालपोत, नापी र लुम्बिनी सांस्कृतिक नगरपालिकाको प्राविधिक टोली सबै खटाएर यसको वस्तुस्थिति चाहिँ बुझ्यौँ। हामीले सरजमिन पनि गऱ्यौँ, स्वयं उहाँलाई बोलाएर हामीले उपस्थित गराएर उहाँको बयान पनि गरायौँ। उहाँले आफै स्वीकार गर्नुभएको छ, अब परिस्थितिवश त्यो मिचिन गएको हो भन्ने हिसाबको कुरा छ। तत्कालै हटाउँछु भनेर उहाँले चाहिँ बयान पनि गर्नुभएको थियो। उहाँले नहटाएको हुनाले आज हामीले सुरक्षाको तर्फबाट र जिल्ला प्रशासन कार्यालयको तर्फबाट त्यो तारबार चाहिँ हामीले हटाएको हो। र हामीले चाहिँ वडालाई यो विषयमा चाहिँ 15 दिनभित्र सबै चाहिँ तारबार, अब अहिले हामीले फालेका तारबारहरू हटाएर वास्तविक जग्गा उहाँको कहाँसम्मको हो, व्यक्तिले आफ्नो जग्गा चाहिँ तारबार गरोस्, अरू अरू जग्गा सार्वजनिक भनेर चाहिँ त्यहाँ चाहिँ बोर्ड राखिदिनुहोस् भनेर हामीले वडालाई भनेका छौँ र पत्रचार पनि गर्छौँ। त्यो त स्पष्ट भइसकेको छ। आज हामीले चाहिँ सार्वजनिक जग्गालाई आफ्नो बनाएर बनाएको लगाएको तारबार हामीले हटाइदिइसकेपछि अब सार्वजनिक जति जग्गा सार्वजनिक हुन्छ, त्यसपछि उहाँले नापजाँच अनुसार देखिएको जग्गा मात्रै प्रयोग गर्न पाउनुहुन्छ।
के हो उहाँ पर हजुर।
केही थाहै छैन कहाँबाट हुन्छ भनेको छ।
जगडै उठाउने हो, जगडै उठाउने नाममा धुलो उडायो।
मैले त खोतल्नु पऱ्यो नि त यार।
अभी हम नहीं बोलेंगे।
नहीं सर, आइए आप इसके देखिए
सर, मेरे को समझ में आया, इसमें हम नहीं बोलेंगे।
इसमें
अगर ये मेड है या सागर है या रोड है,
सागर जी कहाँ है? उनको बुलाइए।
यहाँ का लोग जानेंगे, लोगों का बात है।
उनको बुलाइए,
अगर दिखाई दे रहा है, वो रोड दिखाई दे रहा है,
तो वो सागर जी ये क्या है? मेरा नंबर है कि ये बताइए सर।
आप अपना ले लीजिए ना, आप
अरू कसैको जमिन छ भने त्यहाँ बाटो रोकेछ, बाटो बन्नै दिन्न, कहीँ आउनै जानै दिन्न, तमाम समस्या छ। जबसम्म चाहिँ अब मान्छेको यो चेतना हुन्न तबसम्म सब यस्तै रहन्छ।
त्यत्रो स्कुलमा जग्गा दिनुभयो, बनेको जग्गा उहाँहरूले नै दिनुभएछ।
हो, त्यो ठुलो सरकारी स्कुल चाहिँ उहाँकै जग्गामा बनिएको छ,
अनि सामुदायिक भवनको जग्गा उहाँले नै उहाँको बजैको नाममा, अखिलेश्वरी देवीको नाममा छ। स्कुलको पनि नामकरण चाहिँ उहाँको बुवाको नाममा, नरेन्द्र पुरीको नाममा परेछ। चाहिँ हामीले दिएको जग्गा उसले बेमानी गरेर पहिलाको अध्यक्ष अब्दुल रहमानले चाहिँ त्यो आफ्नो नाममा चाहिँ गरायो।
बेमानी गरेर स्कुल
सिएलसी।
अनि सिएलसीको उसमा चाहिँ त्यसको
सेल्सीको जग्गा 11 धुर जग्गा छ,
अनि 11 धुरको अगाडि चाहिँ सार्वजनिक जग्गा छ, त्यो पनि त्यो मासिरहेछ।
त्यो पनि मास्न खोजेका छन्, तर हामी मास्न खोज्न दिँदैनौँ।
अनि सार्वजनिक जग्गा छ चाहिँ त्यो पनि कब्जा गर्न दिँदैन, झगडा गर्छ।
किता नम्बर 403 फिल्ड बुकमा बाटो देखाएको अनि 312 चाहिँ प्रति जग्गा भनेर त्यसमा छ फिल्ड बुकमा। अनि हामी यहाँ नाप जाँच आउँदाखेरि पुरैतिर उहाँको जग्गा रहेछ। अनि उहाँले आफ्नो जग्गा संरक्षण गर्नको लागि तारबार गरेको भन्नुभयो। त्यसमध्ये बाटो मध्येमा लगभग 8 कट्ठा जति र 312 को 7 कट्ठा 7 धुर छ, त्यो सबै अतिक्रमण देखियो। सार्वजनिक जग्गा संरक्षण स्थानीय तहको हो। अब स्थानीय तहको भनेपछि अब सार्वजनिक जग्गालाई हामीले संरक्षण गरिन्छ। सिडिओ साहब आउनु, उहाँको नेतृत्वमा तारबार हटाइयो अनि त्यो चाहिँ हामीले अब संरक्षण गरिन्छ तारबार गरेर।
चाहिँ उहाँ न आफ्नो घर बनाउनु भएको छ, न चाहिँ उहाँ खेती गर्नुभएको छ। जग्गा खाली नै छ। यो जग्गामा यो भोग चलन भनेको गाउँकै छ। पुरै गाउँले चाहिँ आफ्नो आउने जाने खेती गर्ने सम्पूर्ण काम चाहिँ गाउँले गरिरहेछन्। अनि यो जुन बाटोको कुरा जुन गरिरहेछन्, त्यो बाटोमा त्यो गाउँको पश्चिमतिरको पानी चाहिँ त्यही बाटो खुला भएर चाहिँ यो निकास पनि भइरहेको छ। अनि चाहिँ जुन यो पोखरीको कुरा आएको छ, यो पोखरीमा चाहिँ यो गाउँका चाहिँ गाई गोरु भैँसीहरू चाहिँ पानी खान आउने, अनि पानी हुँदाखेरि माटो कट्ने, प्रत्येक साल चाहिँ उहाँ आफ्नै चाहिँ निजी लगानीमा चाहिँ फेरि बाटो मर्मत गराउने जस्ता चाहिँ कुरा उहाँ गर्दै आउनुभएको छ। तर चाहिँ यो जुन उहाँको माथि जुन यो लगाइएको छ कि उहाँले जग्गा अतिक्रमण गर्नुभएको छ, यो चाहिँ सरासर गलत हो। यो चाहिँ उहाँले त्यो गर्नु नै नहुने मान्छे रहेछन्। उहाँले चाहिँ आफै मान्छेले बोलाएर चाहिँ जग्गा दिनुभएको हो, बसाल्नु भएको हो, मान्छेको यहाँ चाहिँ स्रोत साधन व्यवस्था गर्नुभएको हो, मान्छेको संरक्षण समेत गर्नुभएको उहाँ, त्यस्तो चाहिँ केही छैन।
जस्तो अहिले।